तारेभिर आइरहेको छौँ हामी चाहिँ। यस्तो छ दुईजना दाजुभाइ चाहिँ अन प्लान होइन, कहाँ आइपुग्छ पुग्छ, यस्तो दामी हुन्छ तारेभिर। तपाईँहरू आउनुहोस्,
दामी राख्ने है। म त फर्स्ट टाइम हो नि फेरि।
फर्स्ट टाइम होइन भाइ, कस्तो लागिरहेछ?
एकदमै फर्स्ट टाइम आयो कि दामी लाग्यो हौ,
फर्स्ट टाइम है, कस्तो रहेछ जग्गा भाइलाई, कस्तो लाग्यो?
एकदमै दामी। तर म चाहिँ एकदमै उचाइमा डराउने खाले मान्छे हो कि, चाहिँ साइड साइडबाट हिँडेछु म चाहिँ।
भाइ यस्तो डरलाग्दो छ अन्त जग्गा। कति अब कति भन्यो भने चाहिँ 15-16 वर्षको बादमा चाहिँ आज फेरि आइपुग्यौँ। धेरै वर्ष भएको थियो नआएको होइन भाइ।
जिरिङ जिरिङ हुँदैछ नि हौ, आँट छैन नि मलाई। उहाँनिर पनि बस्छ होइन भेना?
जान्छ कतिजना, त्यो भिडियोतिर देख्छ नि, रिल्सतिर।
कहाँदेखि जान्छ त्यो? हजुर, कहाँदेखि जान्छ?
जानु चाहिँ याद भएन कहाँबाट जान्छ हो। यहाँ हेर्नुहोस् त
म जान सक्दिनँ नि त।
भाइ, यस्तो देख्दो रहेछ। देख्नुभयो तपाईँहरूले? अब अहिले चाहिँ नोइस ज्यादा होला, यहाँ पुरा हावा चलिरहेको रहेछ नि त।
म चाहिँ उता पनि हिँड्नु सक्दिनँ, अड्किरहेको छु म यहाँ आएर।
तपाईँहरूले सोच्नु हुँदैन हामी कहाँ गएको होला अचानकमा दुईजना भनेर चाहिँ एउटा काम छ होला। हेर्नुहोस् न, यो च्यानलमै आउनेवाला छ। र यो जग्गा चाहिँ यस्तो दामी छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो दामी जग्गा छ। र पहिला आएको थियो म, 2-3 खेप आएको आउनु चाहिँ यो जग्गा, तर मलाई थाहा थिएन कि यस्तो दामी देख्छ भनेर। अहिले चाहिँ क्लियरली देख्यो होइन, यस्तो दामी जग्गा छ हेर्नुहोस् है। र धेरै सालको बादमा आयो, धेरै मजा आयो माथि भाइ। र अब चाहिँ दुईजना दाजुभाइ जाँदैछु। दाजुभाइ भन्दा हामी चाहिँ सालु भेना हो। अन्त सालु भेना चाहिँ यसरी नै सधैँ साथमै हुन्छ होइन। यहाँको रमाइलो जग्गा, हावा यस्तो दामी। यो तारेभिरमा चाहिँ यो एङ्गल, यो जुन चाहिँ यो जग्गा चाहिँ एकदमै फेमस छ, रिल्सतिर पनि तपाईँले देख्नु भएको होला होइन। अन्त भाइ र म चाहिँ भाइको हातमा देख्नुभयो होला यी। यस्तो छ सालु भेना चाहिँ यस्तो छ होइन। अन्त स्पेसल आउँदैछ यहाँ हेर्नुहोस् न, यस्तो दामी जग्गा छ होइन। तर यो उकालो जानु चाहिँ अलिकति साह्रो पर्छ यी, जो चाहिँ हिँड्नु सक्नुहुन्न, हामी त सक्छौँ होइन, भर्खर बिहा गरेको छु। ल बाहिर म चाहिँ अब अन्तिम पर डाँडा चाहिँ लास्ट रहेछ त्यहाँ, त्यहाँदेखि उता जानु पाउँदो रहेछ। फर्किँदैछु। अब घाम चाहिँ यस्तो डरलाग्दो छ, तारेभिरको घाम यस्तो छ,
घाम त सिधै नि हौ,
घाम त निधारमै छ नि होइन भाइ। अन्त यस्तो छ, साह्रै दामी जग्गा होइन।
तर दामी लाग्यो मलाई
अन्त धेरै मजा आयो। र तपाईँहरूलाई फेरि एउटा छोटो खास भ्लगै होइन, यो त के हो के हो मै थाहा भएन अचानक ऱ्यान्डमली बनाएको यो छोटो भ्लग हो। कस्तो लाग्यो धेरै कम पुऱ्याइदिनुहोस्, माया गर्दै गर्नुहोस्, फलो गर्नु नभुल्नुहोस् ल। 100K पुग्न आँटेको छ, माया दिँदै गर्नुहोस् होला भाइ।
एकदम दुवै भ्लगलाई।
अन्त यस्तो छ यी नजारा यहाँको, यहाँबाट सर देखाउनु पऱ्यो भने हजुरहरूलाई फेरि एकखेपको लागि यहाँ ठक्क हाम्रो भाइ। अन्त यस्तो छ नजारा, हेर्दै गर्नुहोस् होला।
के दामी।
र तारेभिर यति साह्रो सुन्दर छ, हरियाली, यहाँ पर उता 360 भ्यू देख्न सक्नुहुन्छ यहाँ सबै होइन। यहाँ माथि देख्न सक्नुहुन्छ यस्तो दामी जग्गा छ होइन। तर यो जतिजना घुम्नु आउनेहरू हुन्छ नि तपाईँहरू, यस्तो चाहिँ नगरिदिनुहोस्। यी यहाँ हेर्नुहोस् न, अब यो तपाईँहरूले ल्याउनु त गाडीमा लिएर आउनुभयो होइन, आफ्नो आफ्नो ब्यागमा लिएर आउनुभयो, तर खाएर चाहिँ यसरी यहाँ हेर्नुहोस् हो, यसरी चाहिँ नफ्याँकिदिनुहोस् होला तपाईँहरू। र यो चाहिँ एउटा हामीले के भन्छ भने चाहिँ जो पनि आउनुभयो, जुन पनि ग्रुप जो पनि आउनुभयो, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सरम मान्नुहोस् क्या होइन। किन भन्नुहोस् त, यो यस्तो राम्रो हामीलाई होइन, यस्तो राम्रो प्लेस छ हाम्रो सिक्किममा, र तपाईँहरूले यसो नगरिदिनुहोस्, लिएर जानुहोस् होइन। जुन चाहिँ तपाईँहरूले ब्यागमा लिएर आउनु भएको छ त्यही ब्यागमा हालेर लानुहोस्। माथि डस्टबिन राखिदिनु भएको छ टुरिज्मले होइन, माथि डाँडामा माथि, र त्यहाँ लगेर तपाईँले त्यहाँ स्टोर गरिदिनुहोस्, त्यहाँ फ्याँकिदिनुहोस् होइन डस्टबिनमा। र यस्तो छ, यस्तो बेसी छ मैला, हामी पनि होइन घुम्नु आएको, तपाईँले पनि सोच्नुहोस् कि कसैलाई चाहिँ इफेक्ट नहोस् र कसैलाई पनि चाहिँ प्रब्लम नहोस् भन्ने त्यो सोच्नुहोस् होइन। र हामी पनि टिप्नु भ्याउँदैन, बटुल्नु भ्याउँदैन, सफा गर्नु भ्याउँदैन, हामी पनि हतारै हुन्छ होइन, घुम्न आएको टाइम हुँदैन, हात खाली छ, केमा लिएर जानु होइन। अन्त त्यसो छ। र त्यसले गर्दाखेरि तपाईँले यस्तोमा चाहिँ एकदमै ध्यान दिनुहोस् होला, जो जो यहाँ घुम्नु आउनुहुन्छ र जो जसले मनमा लाग्यो त्यो मलाई केही मतलबै छैन होइन, जो जसलाई राम्रो लाग्यो यो भिडियोले सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। र के भन्न चाहन्छु भने चाहिँ जो जसले फ्याँकेछ उनीहरूसम्म चाहिँ यो भिडियोलाई पुऱ्याइदिनुहोस् होला। बाई सबैजनालाई, यस्तै भ्लग हेर्नु लागि चाहिँ फलो गरिराख्नुहोस्। र अहिलेको नजारा यहाँ यस्तो छ, इन्जोय गर्नु सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। आउनुहोस् होला, धेरै राम्रो मौसम भएको छ यतिखेरको वेदर एकदमै राम्रो छ। र त्यति भन्दै बाई सबैजनालाई। ए हतु भयो हतु, हामी जानु छ। बाजे बोजूहरू चाहिँ सक्दैन यहाँनिर आउनु एकदमै है भाइ। घाम त्यस्तै लागेको, निधार टल्किसक्यो।
घामले।
हेर्दै गर्नुहोस्, I love Tarebhir पनि देखाउनेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होला। त्यहाँ आइपुग्यौँ हामी चाहिँ I love Tarebhir देख्न सक्नुहुन्छ। कहाँबाट देख्दो रहेछ भने चाहिँ अरे अटेन पो त तारेभिर त खै। अब चाहिँ अट्यो ठक्कै तारेभिर।